वचनतर्फ हामी जानेछौँ। अनि आज मेरो टपिक छ, एकदमै इम्पोर्टेन्ट टपिक छ। अनि यो टपिक मलाई गुरुबाले दिनुहुँदाखेरि मलाई एकदमै खुसी लागिरहेको थियो। यो टपिक, जुन चाहिँ टपिक गुरुबाले दिनुभयो, अनि यो टपिकको बारेमा धेरैचोटि म आफै पनि चर्चमा यो टपिक भन्ने गर्छु, होइन, सिकाउने गर्छु जब मैले भार पाउँदाखेरि। अनि यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ। अनि टपिक चाहिँ कुन चाहिँ टपिक भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्माको बारेमा मेरो चाहिँ टपिक छ। अनि यहाँनिर "Why does we need power and the ministry of Holy Spirit in church" भनेर छ क्वेसन। मेरो टपिक नै आजको यही हो। आज होइन, चर्चमा अथवा विश्वासीको जीवनमा, तपाईँ र मेरो जीवनमा चाहिँ पवित्र आत्मा हुनुपर्ने किन चाहिँ, कारण चाहिँ के भन्छ, किन अनिवार्य, किन चाहिँ होइन हुनुपर्ने भन्ने एउटा क्वेसन छ। किन चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ हाम्रो चर्च मिनिस्ट्रीमा, हाम्रो व्यक्तिगत जीवनमा? जब तपाईँ र म परमेश्वरलाई विश्वास गऱ्यौँ, होइन, जब तपाईँ र म हामी परमेश्वरसँगको यात्रा जब हामीले सुरु गऱ्यौँ नि, तबदेखि चाहिँ आज पवित्र आत्मा हाम्रो जीवनमा पर्सनली किन चाहिँ चाहिन्छ, या त हाम्रो चर्च मिनिस्ट्रीमा पवित्र आत्मा चाहिँ किन चाहिन्छ, किन चाहिँ इम्पोर्टेन्ट छ पवित्र आत्मा चाहिँ? यो एकदमै इम्पोर्टेन्ट टपिक छ। अनि हामीले देख्न सक्छौँ, अहिले हामीले धेरै चर्चेसहरू हामीले हेऱ्यौँ भने, होइन, विश्वासीहरूलाई हामीले हेऱ्यौँ भने, पवित्र आत्मा त्यहाँनिर होइन हामीले पाउन सक्दैनौँ। कतिवटा जग्गामा पवित्र आत्माको त्यहाँनिर टिचिङ हुन्छ, पवित्र आत्माको बारेमा त्यहाँनिर सिकाउँछ, होइन, पवित्र आत्मा आफ्नो ओठ जिब्रोदेखि बोल्दछ, तर त्यहाँनिर पवित्र आत्माको कार्य, त्यहाँनिर पवित्र आत्माको स्थान हामीले दिएको हामीले देख्न सक्दैनौँ। अनि त्यो कारणले गर्दाखेरि आज होइन धेरै जस्तो चर्चेसहरूमा, धेरै जस्तो होइन आज इसाईको जीवनमा चाहिँ आज हामीले त्यो जुन चाहिँ हुनुपर्ने स्वर्गीयको कुराहरू होइन, जुन चाहिँ त्यो परमेश्वरले राख्नुभएको स्वर्गीयको कुराहरू चाहिँ त्यो व्यक्तिहरूको जीवनमा या त त्यो चर्चेसको होइन जीवनमा हामीले देख्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि हामीले यो टपिक जान्नु अति नै जरुरत छ। अनि यहाँनिर मैले एक दुईवटा पोइन्ट्स मैले हजुरहरूको माझमा लिएको छु। अनि मैले अघि नै भनिहालेँ, पवित्र आत्माले एउटा इम्पोर्टेन्ट रोल प्ले गर्दछ। पवित्र आत्माले नि एउटा यस्तो महत्त्वपूर्ण आज तपाईँ र मेरो जीवनमा एउटा होइन विश्वासीको जीवनमा, चर्चमा चाहिँ एउटा इम्पोर्टेन्ट रोल प्ले गर्दछ, हामीलाई थाहा छ। अनि जब हामीले नि सृष्टिदेखि जब हामीले हेऱ्यौँ भने, जब परमेश्वरले यो संसारलाई सृजना गर्नुभयो, क्रिएट गर्नुभयो, तबदेखि हामीले पवित्र आत्माको कामलाई हामीले देख्न सक्छौँ। त्यहाँनिर हामीले एउटा युनिटीलाई हामीले देख्न सक्छौँ। जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, त्यहाँनिर एउटा युनिटीलाई हामीले देख्न सक्छौँ। त्यो युनिटी चाहिँ त्रिएक परमेश्वर, ट्रिनिटी होइन, पिता, पुत्र, पवित्र आत्मा। त्यहाँनिर हामीले त्रिएक परमेश्वरलाई हामीले देख्न सक्छौँ। जब संसारलाई सृष्टि गर्नुभयो, एकजना होइन पिताले मात्रै त्यहाँनिर भन्नुभएको छैन, पुत्रलाई मात्रै भन्नुभएको छैन, तर पवित्र आत्मा त्रिएक परमेश्वरले चाहिँ त्यहाँनिर मिलिकन संसारलाई सृष्टि गर्नुभएको छ, तपाईँ र मलाई सृष्टि गर्नुभएको छ होइन। सुरुदेखि नै हामीले पवित्र आत्माको कामलाई हामीले देख्न सक्छौँ। अनि पवित्र आत्मा होइन, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर चाहिँ आज मोस्ट इम्पोर्टेन्ट छ। पवित्र आत्माको होइन एउटा रोल, एउटा काम नि हामीले सुरुदेखि देख्न सक्छौँ। अनि जब येशू ख्रीष्ट उहाँ जब आउनुभयो, अनि जब उहाँले मिनिस्ट्री स्टार्ट गर्नुभयो, उहाँ आफै पनि पवित्र आत्माले भरिनु भएको थियो। हामीलाई सबैलाई थाहा छ होइन। येशू ख्रीष्टले जति पनि होइन सेवाकार्य गर्नुभयो, चाहे वचन प्रचार गर्दा होस्, चाहे त्यहाँनिर हिलिङ गर्दा होस्, चाहे त्यहाँनिर डेलिभरेन्स गर्दा होस्, आज हामीले देख्न सक्छौँ कि पवित्र आत्माको भरपुरीमा भएर चाहिँ परमेश्वर येशूले चाहिँ के गर्नुभएको छ, मिनिस्ट्री गर्नुभएको छ।
इभन येशू ख्रीष्ट आफैले पनि पवित्र आत्मालाई के गर्नुभएको छ? आफ्नो जीवनमा निम्ताउनु भएको छ। त्यही कारणले गर्दाखेरि आज पवित्र आत्मा चाहिँ आज हाम्रो जीवनमा अनि चर्चमा चाहिँ आज हामीले निम्ताउनु जरुरत छ। अनि हामीले चेलाहरूको जीवनमा जब हामीले हेऱ्यौँ भने चेलाहरूले जब मिनिस्ट्री स्टार्ट गर्नुभयो, डे अफ पेन्टिकोसदेखि जब उहाँले मिनिस्ट्री स्टार्ट गर्नुभयो नि, उहाँहरूको जीवनमा यस्तै शक्तिशाली मिनिस्ट्री हामीले देख्न सक्छौँ। त्योभन्दा अगाडि जब येशूसँग जब चेलाहरू हिँड्नुहुन्थ्यो, 12 जना चेलाहरू, त्यहाँनिर चाहिँ चेलाहरू कस्तो थियो भने चाहिँ नि, चेलाहरू त्यहाँनिर हामीले उहाँहरूको जीवन देख्न सक्छौँ। त्यहाँ चेलाहरू डराइरहेको, होइन, त्यहाँनिर चेलाहरू आत्तिरहेको, होइन, विश्वास हल्लिरहेको हामीले देख्छौँ, होइन। जब के भन्छ, जहाजमा चढेर, है, के भन्छ, बोटमा चढेर जब जाँदै गर्नुहुँदाखेरि समुद्रमा जब आँधी बेरी आउँदै गर्दाखेरि त्यहाँ चेलाहरू आत्तिएको छन्। चेलाहरूको विश्वास त्यहाँ के भएको छ? हल्लिएको छ। चेलाहरू डराएको छ। चेलाहरू यस्तो खालको उनीहरूको के थियो? एउटा जीवन थियो। तर जब हामीले यता पेन्टिकोसको दिनदेखि यता जब पवित्र आत्माको अभिषेक अनि पावर उनीहरूको जीवनमा आयो नि, त्यहाँदेखि उनीहरू शक्तिशाली भएका छन्। हालेलुया। उनीहरूको जीवनमा नि आज त्यहाँनिर चाहिँ बोल्डनेसलाई हामीले देख्न सक्छौँ। उनीहरूको आज त्यो के भन्छ, एउटा हिम्मतलाई चाहिँ त्यहाँ हामीले देख्न सक्छौँ। हिजोको दिनमा बोल्नु नसक्ने चेलाहरू, हिजोको दिनमा डराउने चेलाहरू, हिजोको दिनमा विश्वासमा, होइन, हल्लिने चेलाहरू चाहिँ के भएका छन्? शक्तिशाली भएका छन्। हालेलुया। उनीहरू बोल्नु सक्ने भएका छन्, उनीहरू बोल्ड भएका छन्, हिम्मतिलो भएका छन्। अनि होइन, के भन्छ, धेरै, होइन, ठुल्ठुलो मानिसहरूको बिचमा पनि नडराइकन, नधकाइकन उनीहरूले के गरेको छ? आफ्नो विश्वासलाई, के भन्छ, उनीहरूले त्यहाँनिर विश्वासलाई उनीहरूले त्यहाँनिर थामेर राखेका छन्। उनीहरूले सुसमाचार सुनाउँदै गर्दाखेरि जब उनीहरूलाई पक्राउ पर्छ, होइन, जब उनीहरूलाई समात्छ अनि जब उनीहरूलाई क्वेसन गर्छ, ठुल्ठुलो मानिसको बिचमा खडा गर्दछ, त्यहाँनिर उनीहरूले बोल्डली के भन्नु सकेको छ? येशूको बारेमा प्रचार गर्नु सकेको छ। हालेलुया। अनि त्यही कारणले गर्दाखेरि आज पवित्र आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ अति नै इम्पोर्टेन्ट छ। अनि आज, होइन, म केही पोइन्ट्सहरू मैले हजुरहरूको माझमा लिएर आएको छु। अनि यो पोइन्ट्सहरू म एउटा एउटा गर्दै म राख्न चाहन्छु। अनि त्योभन्दा अगाडि म एउटा क्वेसन हजुरको माझमा सोध्न चाहन्छु। अनि हजुरहरू प्रत्येकले यो क्वेसनको जवाफ हजुरहरूले तपाईँलाई थाहा भएको एन्सर दिन सक्नुहुन्छ। आज, होइन, पवित्र आत्मा हाम्रो जीवनमा, इसाई जीवनमा या चर्चमा चाहिँ किन खाँचो छ? तपाईँहरूको एउटा, होइन, तपाईँहरूले बुझ्नुभएको कुराहरू भन्नु सक्नुहुन्छ। किन चाहिँ खाँचो छ पवित्र आत्मा? किन चाहिन्छ हामीलाई? त्यो कुराहरू तपाईँले एउटा एउटा गर्दै भन्नु सक्नुहुन्छ। तपाईँले एउटा पोइन्ट भन्दाखेरि पनि हुन्छ। किन खाँचो छ पवित्र आत्मा? Why we need Holy Spirit in our life? किन चाहिँ चाहिन्छ? किन चाहिँ, होइन, पवित्र आत्मा चर्चेसमा चाहिँ हामीलाई चाहिन्छ? चर्चभित्र चाहिँ हामीले पवित्र आत्माको सेवाकार्य गर्नु किन खाँचो छ?
पवित्र आत्माले चाहिँ आफ्नो जीवनमा र आफ्नो मण्डलीमा सुधार ल्याउनुहुन्छ। अनि पवित्र आत्माद्वारा चाहिँ हामीले जस्तो काम पनि हामीले गर्न सक्छ र डेलिभरेन्सहरू हुन्छ।
आमेन, आमेन। हुन्छ है। पवित्र आत्माले, होइन, हाम्रो जीवनमा सुधार अनि पवित्र आत्माले चाहिँ सुपरनेचुरल काम गर्नुहुन्छ। त्यहाँनिर बहिनीले भनिरहनु भएको थियो, एकदमै राइट पोइन्ट। अनि कसैको अझै एक दुईजना तपाईँले भन्नु सक्नुहुन्छ। पवित्र आत्माको अभिषेक, पवित्र आत्माको ब्याप्टिजम तपाईँले रिसिभ गर्नुभयो र तपाईँहरूले के महसुस गर्नुभयो, त्यो कुराहरू पनि भन्न सक्नुहुन्छ।
अनि म मेरो बारेमा के कुरा राख्न चाहन्छु। जब म परमेश्वरसँग इन्काउन्टर भयो, जब होइन मेरो जीवनमा पवित्र आत्माको ब्याप्टिजम जब मैले रिसिभ गरेँ नि, तबदेखि मेरो जीवन लाइफ चाहिँ चेन्ज भयो। त्योभन्दा अगाडि के थियो? मेरो लाइफ साधारण थियो। मेरो लाइफ के थियो? सादा थियो। अनि मलाई होइन परमेश्वरको बारेमा मलाई त्यो डिप कुराहरू मलाई थाहा थिएन। अनि जब मेरो लाइफ नि जब इन्काउन्टर भयो नि, आज पवित्र आत्माले मलाई गहिरो रहस्यको कुराहरू सिकाउन थाल्नुभयो परमेश्वरको बारेमा। हालेलुया। त्यो स्वर्गीयको नि डिप त्यो रहस्यको कुराहरू, रेभेलेसनहरू, स्वर्गीयको त्यो सिक्रेट कुराहरू पवित्र आत्माले रिभिल गर्नु थाल्नुभयो परमेश्वरको बारेमा। जुन चाहिँ मेरो ज्ञान बुद्धिले, जुन चाहिँ मेरो होइन बल बुद्धिले जान्नु नसक्ने कुराहरू चाहिँ पवित्र आत्माले मलाई सिकाउनु थाल्नुभयो। परमेश्वर यस्तो हुनुहुँदो रहेछ, होइन, परमेश्वर यति शक्तिशाली हुनुहुँदो रहेछ, परमेश्वरले यस्तो शक्तिशाली काम गर्नुहुँदो रहेछ, परमेश्वर यति साह्रो प्रेमिलो हुनुहुँदो रहेछ, परमेश्वरले चाहिँ आज हाम्रो बन्धनहरूलाई चाहिँ, हाम्रो जुवाहरूलाई चाहिँ भाँच्नु हुँदो रहेछ। त्यो कुराहरू पवित्र आत्माले मलाई रिभिल गराउनु थाल्नुभयो, सिकाउनु थाल्नुभयो। अनि कतिवटा मेरो यस्तो बोन्डेजहरू मेरो जीवनमा थियो, कतिवटा मेरो दासत्व मेरो जीवनमा थियो, कतिवटा मेरो जीवनमा भएको एडिक्सनहरू नि, त्यो कुराहरू, त्यो एडिक्सनको त्यो बन्धनहरू, त्यो साङ्लोहरू पवित्र आत्माले तोड्दै लानुभयो, त्यो साङ्लोहरू छुटाउँदै लानुभयो। हालेलुया।
हालेलुया।
जब त्यो अभिषेक चाहिँ नि आज म भित्र आज परमेश्वरले खनाउनु भयो नि, पवित्र आत्माको त्यो अभिषेक आज हरेक त्यो होइन संसारको कुराहरूदेखि, पापहरूदेखि चाहिँ मलाई के गर्नुभयो? निकाल्दै निकाल्दै परमेश्वरले छुटकारा गर्नुभयो। अनि मलाई प्रत्येक दिन नि पवित्र आत्माले मलाई नयाँ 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 बनाउँदै होइन परमेश्वरको राज्यमा, परमेश्वरको बाटोमा हिँड्न परमेश्वर, के भन्छ, पवित्र आत्माले मलाई गाइड गर्नुभयो। हालेलुया। अनि हजुरहरूको जीवनमा पनि यही एक्सपिरियन्स, यही होइन, तपाईँहरूले पनि यही कुराहरू एक्सपिरियन्स गर्नुभएको छ। कतिवटा हिजोको दिनमा छोड्नु नसकेको होइन कुराहरू, त्याग्नु नसकेको कुराहरू, कतिवटा होइन यस्तो जग्गादेखि तपाईँ निक्लिनु नसकेको जग्गाहरूदेखि नि आज जब तपाईँले पवित्र आत्माको ब्याप्टिजम, स्वर्गीयको त्यो अभिषेक, त्यो फायर जब तपाईँको जीवनमा आयो नि, त्यो कुराहरूदेखि तपाईँलाई पवित्र आत्माले के गर्नुभएको छ? छुटकारा गर्नुभएको छ। हालेलुया। अनि त्यही कारणले गर्दाखेरि आज यो होइन यो टाइममा पवित्र आत्माको होइन सेवाकारी हुन खाँचो छ। पवित्र आत्माको अभिषेक अनि पवित्र आत्माको होइन त्यो उपस्थिति आज तपाईँ र मेरो जीवनमा हुनु जरुरत छ, मण्डलीमा हुनु जरुरत छ। हालेलुया। किन आज मण्डली होइन चर्चेसहरू यहाँनिर होइन, म चर्चेस भन्दै गर्दाखेरि म चर्चेसको एगेन्स्टमा छुइनँ, म विशेष यो कुराहरू भन्न चाहन्छु होइन। आज कुनै चर्चेसको एगेन्स्टमा छुइनँ, कुनै चर्चेसको एगेन्स्टमा बोल्नको निम्ति उठेको पनि होइन, तर के कुराहरू भन्न चाहन्छु भने नि, आज किन नि आज यो टाइममा आज हामीले हेऱ्यौँ भने होइन, यो टाइममा चाहिँ किन चर्चेसहरू दुर्बल छ? किन चर्चेसहरूमा नि आज जवानहरूले परमेश्वरलाई आफ्नो जीवन दिन सकिरहेको छैन? किन चर्चमा नि जवानहरू चाहिँ पापमा फँसिरहेको छ? किन चर्चमा नि त्यहाँनिर एडिक्सनहरू छ? किन चर्चभित्र नि व्यभिचार छ? किन चर्चभित्र चाहिँ गन्दा सोच विचारहरू छ? किन चर्चमा चाहिँ विकनेस छ? किनकि त्यहाँनिर पवित्र आत्माको काम छैन। पवित्र आत्माको त्यहाँनिर नि आज अभिषेक अनि त्यो स्वर्गीयको त्यो फायर चाहिँ त्यो स्वर्गीय के भन्छ चर्चमा त्यहाँनिर उनीहरूले त्यहाँनिर वेलकम गरेको छैन। साधारण जीवन जिएको कारणले गर्दाखेरि आज अहिलेको चर्चेसहरू विक छ, हामीले देख्न सक्छौँ होइन। चर्चमा त्यहाँनिर के हुन्छ, एउटा रुटिन होइन, बिहान गयो त्यहाँनिर के भन्छ आराधना गर्यो, वचन सुन्यो, अनि भेटीसँग भेटी उठायो, त्यहाँदेखि फर्केर आयो प्रार्थना गरेर, त्यो कुराहरू भइरहेको छ। अनि आज हामीले नि यहाँनिर Supernatural Prophetic School of Holy Spirit आज हिजोको दिनदेखि जस्तै सुरु भयो, आज हामीले देख्न सकिरहेको थियौँ पवित्र आत्माको मेनिफेस्टेसनहरू यहाँनिर भइरहेको थियो।
कसैको जीवनमा छुटकारा बगिरहेको हामीले देखिरहेको थियौँ। कसैको जीवनमा नि त्यो एडिक्सनहरू, त्यो बन्धनहरू होइन, आज परमेश्वरले आज त्यो कुराहरूबाट छुटकारा गरिरहेको हामीले देखिरहेको थियौँ। पवित्र आत्माको उपस्थितिभित्र नि आज तपाईँ र मेरो हरेक बन्धनहरू चाहिँ तोडिँदछ। हालेलुया। हामी पोइन्ट्स हेर्नेछौँ एक दुईवटा। अघि मैले भनिरहेको थिएँ किन चाहिँ पवित्र आत्मा खाँचो छ हामीलाई, चर्चेसमा किन खाँचो छ, तपाईँ र मेरो जीवनमा होइन, एउटा क्रिस्चियन भएपछि किन चाहिँ पवित्र आत्मा खाँचो छ। अनि परमेश्वर आफै येशू ख्रीष्टले पनि पवित्र आत्माको भरपुरीमा भएर सेवाकार्य गर्नुभयो। जब उहाँ ब्याप्टिजम हुनुभयो अनि पानीदेखि जब उहाँ निक्लेर आउनुभयो, उहाँ पवित्र आत्माले भरिनुभयो। अनि त्यहाँदेखि नि पवित्र आत्माले चाहिँ उहाँलाई नि उजाड स्थानमा चाहिँ लानुभएको छ। त्यहाँनिर 40 डेज 40 नाइट परमेश्वरले फास्टिङ जब बस्नुभयो, त्यहाँनिर टेम्पटेसनदेखि येशूले विजय गरेको हामीले देख्न सक्छौँ। त्यहाँनिर पवित्र आत्माले नि यस परमेश्वरलाई नि त्यहाँनिर हरेक के भन्छ टेम्पटेसनमाथि विजय दिनुभएको हामीले त्यहाँनिर देख्न सक्छौँ। हालेलुया। त्यहाँनिर जब परमेश्वरले उहाँको मिनिस्ट्री स्टार्ट गर्नुभयो, जब उहाँले वचन प्रचार गर्नुभयो नि, हजार हजार मानिसले नि उहाँलाई पछ्याएको छ, उहाँको राज्यको बारेमा सुनेको छ होइन। उहाँले जब प्रचार गर्नुहुँदाखेरि नि हजार हजार मानिसले चाहिँ नि के भन्छ आफ्नो हृदय नि स्वर्गीयतर्फ चाहिँ फर्काएको छ, परमेश्वरतर्फ फर्काएको छ। त्यहाँ इन्काउन्टर भएको हामी देख्न सक्छौँ, त्यहाँ हिलिङ भएको हामी देख्न सक्छौँ, त्यहाँनिर परमेश्वरको सुपर नेचुरल कामहरू हामीले देख्न सक्छौँ। मरेको मानिसहरू बिउतेको छ, अन्धोले देखेको छ, बहिरोले सुनेको छ, लङ्गडाहरू हिँड्नु थालेको छ त्यहाँनिर। हालेलुया।
हालेलुया।
अनि तपाईँ र मेरो जीवनमा पनि पवित्र आत्माको भरपुरी, पवित्र आत्माको होइन एउटा उपस्थिति हाम्रो जीवनमा पनि खाँचो छ, हाम्रो चर्चेसहरूमा खाँचो छ। आज जब हामी यहाँदेखि फर्केर जान्छौँ, आज हामीले जब चर्चमा हामीले सङ्गति गर्छौँ होइन, वर्सिप गर्दा होस्, वचन प्रचार गर्दा होस्, आज हामीले चाहिँ जब हामीले त्यो एनोइन्टिङ, त्यो अभिषेकलाई हामी क्यारी गरेर जान्छौँ भने त्यहाँनिर त्यो प्रिचिङ होस् चाहे त्यहाँ वर्सिप होस्, त्यो चाहिँ भिन्नै हुन्छ। हालेलुया। हजुरले वचन प्रचार गर्दै गर्दाखेरि त्यहाँनिर छुटकारा बग्नु थाल्छ। हालेलुया। त्यहाँनिर वर्सिप गर्दै गर्दाखेरि नि त्यहाँनिर साङ्लोहरू तोडिनु सुरु हुन्छ, त्यहाँ बन्धनहरू टुक्रा टुक्रा हुनु थाल्छ। हालेलुया। त्यहाँ शैतानको रणनीति, त्यो शैतानको प्लानिङहरू, त्यो किल्लाहरू उखुलिनु थाल्छ। हालेलुया। जब पवित्र आत्माको उपस्थिति, अभिषेक आउँछ नि, त्यो व्यक्ति चान्चुने हुँदैन, अर्डिनेरी व्यक्ति हुँदैन त्यो व्यक्ति। हालेलुया। त्यो व्यक्तिको जीवनदेखि नि चान्चुने काम हुँदैन, अर्डिनेरी काम हुँदैन, तर त्यो व्यक्तिको जीवनदेखि परमेश्वरले एक्स्ट्रा अर्डिनेरी काम गर्नु थाल्नुहुन्छ। हालेलुया। सुपर नेचुरल काम सुरु गर्नु थाल्नुहुन्छ। हालेलुया। हुन्छ, हामी फर्स्ट पोइन्ट हामी हेर्नेछौँ। सुपर नेचुरल पावर हामी प्रेरित 1:8 मा हामी हेर्नेछौँ। एक्ट्स 1:8 हाम्रो एरोन सरले नेपालीमा पढिदिनु हुनेछ।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
आमेन। हालेलुया। हुन्छ, म यहाँ इङ्ग्लिसमा पढ्नेछु। But the Holy Spirit will come on you and give you power. You will be my witnesses. You will tell people everywhere about me in Jerusalem, in the rest of Judea, in Samaria, and in every part of the world. Hallelujah. आज पवित्र आत्मा होइन हामीलाई किन खाँचो छ भन्दै गर्दाखेरि पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ, जब हामी पवित्र आत्माको ब्याप्टिजम हामीले रिसिभ गर्दछ भने चाहिँ, जब हाम्रो जीवनमा पवित्र आत्माको अभिषेक आउनु हुँदाखेरि चाहिँ आज परमेश्वरले हाम्रो जीवनमा चाहिँ एउटा सुपर नेचुरल पावर दिनुहुन्छ, सुपर नेचुरल पावरले भर्नुहुन्छ। हालेलुया। यानि प्रेरित 1:8 भनेको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू के हुनेछौ? तिमीहरूले शक्ति पाउनेछौ। यो शक्तिको बारेमा कुरा गर्दै हुनुहुन्छ। यो शक्ति नि, आज यो शक्ति चाहिँ कुनै पनि यो संसारको शक्तिको बारेमा कुरा गरेको छैन, संसारमा भएको शक्तिको बारेमा कुरा गर्नुभएको होइन।
तन्त्र मन्त्रको शक्तिको बारेमा कुरा गर्नुभएको होइन, होइन? धन सम्पत्तिको शक्तिको बारेमा कुरा गर्नुभएको होइन। यो शक्ति नि, यो शक्ति चाहिँ यस्तो शक्ति हो, यो शक्ति चाहिँ स्वर्गको डाइरेक्ट थ्रोन रुमदेखि आएको शक्ति हो, यो पावर चाहिँ। हालेलुया।
हालेलुया।
अनि यो शक्तिभित्र नि आज अन्धकारको कुराहरू टिक्न सक्दैन। यो शक्तिभित्र नि अन्धकारको कुरा रिभिल हुन थाल्छ। हालेलुया। यो शक्तिभित्र नि अपवित्र कामहरू चाहिँ रिभिल हुन थाल्छ। हालेलुया। यो शक्तिभित्र नि आज मान्छेले अन्धकारमा गरेको पापहरू नि रिभिल हुन थाल्छ। हालेलुया। यो शक्तिभित्र नि बिमारीहरू निको हुन थाल्छ। हालेलुया। यो शक्तिभित्र लङ्गडाहरू हिँड्नु थाल्छ, मरेको मानिसहरू बिउतिनु थाल्छ। यो शक्तिभित्र चाहिँ, यो शक्ति जब आउँदछ नि, मरेको मानिसले पनि जीवन पाउँदछ। हालेलुया। परमेश्वरले चेलाहरूलाई प्रमिस गर्नुभएको छ। हामीले देख्न सक्छौँ नि बाइबल भर्स, होइन? अहिले सायद यहाँनिर म तपाईँहरूलाई दिनेछु। अनि येशू ख्रीष्टले चेलाहरूलाई प्रमिस गर्नुभएको छ, आज म पिताको घरमा के भन्छ, गएपछि तिमीहरूलाई म एउटा सहयोग, हेल्पर म पठाउनेछु। पवित्र आत्माको बारेमा, होइन, उहाँले प्रमिस गर्नुभएको छ। अनि जब उहाँ जानुभयो, त्यो प्रमिसलाई परमेश्वरले के गर्नुभएको छ? फुलफिल गर्नुभएको छ। डे अफ पेन्टिकस्टदेखि त्यो कुराहरू हामीले देख्न सक्छौँ, होइन? त्योभन्दा अगाडि हामीले देख्न सक्छौँ, चेलाहरू, अघि हामीले भनिरहेको थियौँ, चेलाहरू दुर्बल थियो, चेलाहरू डरपोक थियो, होइन? चेलाहरू बोल्नु सक्थेन। चेलाहरूलाई कसैले डरायो, धम्कायो भने के गर्थ्यो? भाग्थ्यो। जब येशू ख्रीष्टलाई पक्राउ पर्यो, सबै चेलाहरू भागेर गएको छन्। तर जब यता डे अफ पेन्टिकस्ट, जब पवित्र आत्माको अभिषेक जब आयो नि, चेलाहरू त्यहाँनिर चाहिँ डराउनु, त्यहाँनिर चाहिँ बोल्ड भएको हामीले देख्छौँ। हालेलुया। त्यहाँदेखि यता नि उनीहरूको सेवाकार्य हामीले पावरफुल देख्छौँ। हालेलुया। अनि त्यही कारणले गर्दाखेरि आज पवित्र आत्मा जब हामीमा आएपछि चाहिँ आज हामीले चाहिँ स्वर्गीयको त्यो सुपर नेचुरल पावरलाई हामीले रिसिभ गर्नेछौँ। हालेलुया। अनि त्यहाँदेखि नि आज परमेश्वरले तपाईँ र मलाई चाहिँ गवाही बनाउनु हुनेछ। आज तपाईँ र मेरो जीवनमा जब पवित्र आत्माको उपस्थिति आउँदछ नि, हाम्रो जीवनदेखि गरेको हरेक सेवाकार्यको चाहिँ के हुन्छ? गवाही परमेश्वरले बनाउनुहुन्छ। तपाईँको जीवनदेखि जब हिलिङ बग्न सुरु हुन्छ, तपाईँको जीवनदेखि, होइन, जब वचन प्रचार, स्वर्गीयको डिप रेभेलेसनको कुराहरू त जब तपाईँले मानिसहरूको बिचमा तपाईँले छर्नु सुरु गर्नुहुन्छ नि, त्यहाँनिर मानिसहरूले आज, होइन, मानिसहरूको हृदय नि परमेश्वरतर्फ फर्किन्दछ। मानिसहरूले नि परमेश्वरको नाउँमा घुँडा टेक्नु सुरु गर्दछ। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले के गर्नुहुनेछ? गवाही बनाउनुहुनेछ पवित्र आत्माद्वारा। हालेलुया। हालेलुया। पवित्र आत्मा बिना आज हामी आफै गवाही हुन सक्दैनौँ। यदि हामी परमेश्वरको विटनेस बनिनु हो भने, यदि हामी परमेश्वर, होइन, आज परमेश्वरको एउटा असल गवाही हुनु हो भने हाम्रो जीवनमा पवित्र आत्माको खाँचो छ। हालेलुया। त्यसै हाम्रो बलबुद्धि, हाम्रो सामर्थ्य शक्तिमा सक्दैनौँ। हामीले एउटा गाना, हामीले परमेश्वरको भजनलाई हामीले सुन्ने गर्छौँ, ना तो बल से, ना शक्ति से, पर तेरे आत्मा के द्वारा। बलले पनि होइन, शक्तिले पनि होइन, तर पवित्र आत्मा, पवित्र आत्माको भरपुरीमा चाहिँ सबै कुरा गर्न सक्दछ। हालेलुया। अनि प्रेरित 1:8 मा त्यही भनिरहेको छ। आज हामी गवाही पनि पवित्र आत्माको जब त्यो पावरलाई, त्यो एनोइन्टिङलाई जब हामीले रिसिभ गर्छौँ नि, तब हामीलाई परमेश्वरले के गर्नुहुनेछ? गवाही बनाउनुहुनेछ। हजार हजार मानिसको हृदय चाहिँ नि, जब तपाईँले वचन प्रचार गर्दाखेरि, परमेश्वरको बारेमा भन्दै गर्दाखेरि मानिसहरूले हृदय चाहिँ फर्काउनेछ। हालेलुया। हामी नेक्स्ट पोइन्टलाई हामी हेर्नेछौँ, बोल्डनेस। हामीले फर्स्ट हेऱ्यौँ सुपरनेचुरल पावर अफ गड, पवित्र आत्माले हामीलाई परमेश्वरको अलौकिक शक्तिले, के भन्छ, परमेश्वरले भर्नुहुन्छ पवित्र आत्मा जब आउनु भएपछि। अनि सेकेन्ड पोइन्ट चाहिँ बोल्डनेस, हिम्मत, होइन? आज म यो कुरा मेरो बारेमा म भन्न चाहन्छु, बेस्ट इक्जाम्पल मै छु। अनि किनभने म यसरी बोल्ने मान्छे होइन। म यसो उठेर नि हिम्मतसँगले यसरी, होइन, मान्छेको अगाडि बोल्नु सक्ने मान्छे होइन। म एकदमै, होइन, म डरपोक मान्छे हो। म स्कुलमा पनि मेरो साथीहरू हुन्थेन।
मलाई स्टिल याद छ, म क्लास 6, 7सम्म म एक्लै के भन्छ प्याक लन्च लाँदाखेरि पनि एक्लै खान्थ्यो। मलाई मान्छेको अगाडि फेस गर्नु सक्थेन म, त्यो खालको थियो म। त्यो खालको नि म भित्र एउटा विकनेस थियो। झन् के भन्छ, छोरी मान्छेहरूसँग त म बोल्नै सक्थेन। छोरी मान्छे यतादेखि आयो भने म अर्कै बाटो भाग्थ्यो। त्यो खालको मान्छे हो। त्यो खालको एउटा डर, के भन्नु अब, मेरोमा विकनेस थियो त्यो खालको। मान्छेको अगाडि म बोल्नु नसक्ने मान्छे हो। मलाई होइन, म एक्लै के भन्छ, मलाई एक्लै बस्नु मन पर्थ्यो मलाई। अनि जब म उठेर बोलेँ भने पनि के हुन्थ्यो त्यहाँनिर, म आफै थाहा हुन्थेन मैले के बोलेँ त्यहाँनिर उठेर। त्यो खालको होइन, हात खुट्टाहरू कामेर, जिउहरू कामेर होइन, सबै त्यो कुराहरू हुन्थ्यो मेरो जीवनमा। अन्त स्कुलमा स्पिचहरू दिनुपर्छ, स्पिचको टाइममा पनि म आफै थाहा हुन्थेन त्यहाँ गएर के बोलेँ के बोलेँ फर्केर आउँदाखेरि, त्यति साह्रो डरपोक। अनि जब होइन मैले यो सेवाकारीलाई जब मैले रिसिभ गरेँ, जब यो सेवाकारीदेखि म जोडिन थालेँ होइन, जब पवित्र आत्माको एनोइन्टिङ आज म भित्र परमेश्वरले दिनुभयो, त्यो अभिषेकहरू, पवित्र आत्माको इन्काउन्टर जब म मेरो जीवनमा भयो नि, आज परमेश्वरले म भित्र एउटा बोल्डनेस परमेश्वरले दिनुभयो। हालेलुया। पवित्र आत्माले त्यो बोल्डनेस आज म भित्र पवित्र आत्माले त्यो दिनुभयो। अनि आज होइन जब पवित्र आत्मा म भित्र आउनुभयो नि, आज त्यो हिम्मत परमेश्वरको बारेमा भन्न, वचन प्रचार गर्न होइन, परमेश्वरको बारेमा खडा भएर भन्न निम्ति म भित्र परमेश्वरले त्यो एउटा होइन डिजायर, एउटा त्यो बोल्डनेस परमेश्वरले दिनुभयो। आज म उठेर होइन यसरी बोल्दै गर्दाखेरि आज मलाई मजा लाग्छ। परमेश्वरको बारेमा भन्दै गर्दाखेरि मेरो हात खुट्टाहरू, मेरो जिउहरू के पनि काम्दैन। चेलाहरू म मेरो लाइफ, त्यही भएर म त्यो चेलाहरूको लाइफ हेर्ने गर्छु जहिले पनि होइन। प्रभु येशूसँग हिँड्दै गर्दाखेरि चेलाहरू डरपोक थियो, एक छिनछिनमा प्रभुलाई धोका दिन्थ्यो होइन। तर जब पवित्र आत्माको एनोइन्टिङ उनीहरूमाथि आयो नि, त्यो व्यक्तिहरू शक्तिशाली भएका छन्। हालेलुया। त्यो व्यक्तिले परमेश्वरलाई कहिले पनि धोका दिएको छैन। चेलाहरूले बोल्डनेससँगले अगाडि बढेको छ। त्यो व्यक्तिहरू ठुल्ठुलो होइन लिडर्सहरूको बिचमा पनि बोल्डनेससँगले प्रभुको बारेमा भनेको छ। जब पर्सिक्युसन आउँदाखेरि पनि उनीहरू बोल्डनेससँगले के भएको छ? खडा भएको छ। त्यही कारणले गर्दाखेरि नि आज हामीभित्र भएको त्यो विकनेस कतिजना मानिसकोमा हुन्छ नि, बोल्नु नसक्ने त्यो डर होइन, ला म के गरौँ भन्ने होइन, त्यो एउटा हुन्छ नि एन्जाइटी खालको त्यो एउटा भित्र होइन मुटु ढुक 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 हुने, त्यो कुराहरूबाट परमेश्वर के गर्नुहुनेछ? विजय दिनुहुनेछ। पवित्र आत्मा जब आउँछ नि, एक प्रकारको तपाईँको मुटु नि यस्तो खालको हुनेछ कि आज त्यो मुटु चाहिँ सिंहको जस्तै हुन्छ। त्यो मुटु आएपछि नि तपाईँलाई गर्जिनु मनपर्छ। परमेश्वरको बारेमा भन्दै गर्दा नि त्यो मुटु नि यस्तो दरिलो, यस्तो शक्तिशाली परमेश्वरले बनाउनुहुन्छ। हालेलुया। अनि पवित्र आत्माले नि आज तपाईँ र मलाई, आज इसाई होइन क्रिस्चियनलाई, होइन, जसले चाहिँ परमेश्वरलाई चिनेको छ त्यो व्यक्तिहरूलाई चाहिँ के बनाउनुहुन्छ? बोल्ड बनाउनुहुन्छ परमेश्वरको राज्यको बारेमा प्रचार गर्नको निम्ति, सुसमाचार सुनाउनको निम्ति चाहिँ पवित्र आत्माले चाहिँ बोल्ड बनाउनुहुन्छ। सुपरनेचुरल काम गर्नको निम्ति चाहिँ पवित्र आत्माले चाहिँ तपाईँ र मलाई बोल्ड बनाउनुहुन्छ।